Hi everyone and welcome to Sara video र new day with new vlog. आज चाहिँ हामी राङमासमा छौँ। अहिले चाहिँ हामी बुढाघर अनि फाटामा जान लागेका छौँ। अनि देखिहाल्नुभयो मेरो चुच्चे बुढो is here with me. अनि आज चाहिँ हामी त्यहाँ भेट्न जाँदैछौँ। बुढोको ड्रेसअप हेर्नुहुन्छ भने चाहिँ उहाँ चाहिँ जुत्तामा हुनुहुन्छ, म चाहिँ हेर्नु नि घरको बुटमा। उसलाई चाहिँ हिरो भएर हिँड्नुपर्छ अरे, हो बुढो? हो।
चस्मा बिर्सेको।
ल यस्तो छ, हामी जाँदैछौँ गीत सुन्दै। हाम्रो भ्लगलाई धेरै माया गरिदिनु भएको छ, thank you so much everyone. से बुढो thank you.
Thank you all.
ल हाम्रो चाहिँ राङमासको बाटो चाहिँ यस्तो बवाल छ नि, दामी। अब यहाँ चाहिँ हाम्रोमा पुरा हेर्नु न, होइन कान्छो, यो डाँडा भएर होइन, ए हेर्नु न यता साइडमा चाहिँ घाम लागेको छैन हाम्रो घरतिर, तर उता बागलुङमा हेर्नु न खतरा घाम लागेको छ है। ल जाँदैछौँ हामी, किप वाचिङ। अनि आज चाहिँ कान्छु यता हेर्नु त एकचोटि। आज चाहिँ हामी के अरे कान्छो चाहिँ उताबाट आउनु भएको छ नि त, ती समय लामो समयपछि, त्यही भएर चाहिँ गाउँमा चाहिँ हामीले के हो बुढो के काट्न लागेको अरे आज? आज कान्छोले चाहिँ बोका स्पोन्सर गर्नुभएको छ गाउँको सबैजनालाई, हाम्रो सबै रिलेटिभ्सहरूलाई। सो त्यो पनि हो। अनि त्यो सँगसँगै त्यहाँ के के हुन्छ त्यो पनि देखाउँछु है मैले सकेसम्म चाहिँ, यदि मैले पाएँ भने चाहिँ। त्यो बाहेक भनेको त्यस्तै हो। अहिले चाहिँ हामी यता फाटामा बुढा घर जान्छौँ अनि जाँदै पनि छौँ। मेरो बुढा अगाडि अगाडि, म पछि पछि छु। I don't know, मलाई पर्खिनु नै हुन्न। हेलो सर, मलाई नपर्खिने हो?
ढिलो भयो, अङ्कल काट्न गइसक्नुभयो। अब हामी उता जाने कि यता जाने कि अङ्कललाई भन्नु।
हो, ल ल चाँडै गर्नुपर्छ नि त कान्छु तपाईँले।
ढिलो गरिदिन्छ मलाई।
ठिक छ, तर पनि हामी जाँदैछौँ। घरतिर चाहिँ यस्तो छ है बाख्रा। हामी यता बुढा घर आएको छौँ।
उता जाने के उता गराउनु, उता गराउनु।
उताबाट जाने होला नि। के भयो? पहिला कहाँ जाने? फाटा?
भ्लग गर तिम्रो बोका।
सर ल हामी चाहिँ यहाँ फाटामा आयौँ साथीहरू। नमस्ते हजुरआमा, नमस्ते। सन्चै हुनुहुन्छ?
अलि राम्रो छ भने।
राम्रो त अब यस्तै बाबु, हिँड्न सकिन्न, केही गर्न सकिन्न।
नमस्ते बुवा, नमस्ते।
नमस्कार। अब खानु जति पनि खाइन्छ,
ल हामी चाहिँ अब यहाँ बस्छौँ।
जति पनि खाइन्छ।
कति दिन भयो आएको?
म सोमबार झरेको।
सोमबार आएको।
बिरालो
उता नि यस्तै छ हाम्रो जस्तै।
यसको आँखा।
तिमी त झन् मोटा पुग्यो।
अँ
घर पनि त्यही छ नि त, एउटै घर पच्चैबाट।
त तिनीहरूको परिचय हुन्छ हुन्न नि।
हाम्रो चाहिँ गरिबीले गर्दाखेरि हामी चाहिँ कुनै कुन ठाउँमा भइयो, कुनै कुन ठाउँमा भइयो। अहिले त तपाईँहरूलाई छोराहरू परिवारको आवश्यक हुँदैन वास्तवमा, त्यस्तो हुन्छ क्या।
हो त।
अनि यो हामीलाई यो विदेश जानुपर्ने मान्छेलाई चाहिँ दुःख त दुःखै छ क्या।
ल ल गयौँ है आमा, गयौँ है।
मान्छे भए आइपुग्थ्यो त, आएर गएको थाहै
ल हामी चाहिँ यहाँ हजुरबा र
त्यो आएको थाहा छैन, गएको थाहा छैन भन्छन्, कराउँछन् बुढाबुढी।
दाइ। अब चाहिँ हामी यहाँबाट चाहिँ अब फाटाबाट चाहिँ अब हामी बुढा घर जान्छौँ। जान्छौँ, एकछिन रुक न। हेर न बुढो, यो फापरको कस्तो मिठो हुन्छ नि, यो फापरको बुढो यता हेर न, यो फापरको यस्तो मिठो हुन्छ नि। ल यस्तो दामी तोरी आलु कस्तो दामी भएको है फापर।
चक्लेट ठिक्क बनाइदियो त, चक्लेट ठिक्क बनाइदियो।
हजुर यहाँ आमाले हालिदिनु भएको के ठिकै बनाएर। पानी गइरहेछ, म चाहिँ बिस्तारै जानुपर्छ अबि। यस्तो छ त नि बाटो। अब चाहिँ हामी यता घर जानु लागेको, यहाँ त्यहाँ आमालाई भेट्नलाई गोकुल बाका।
विदेशबाट आएपछि सबैको घर जानुपर्छ। ल यस्तो छ। अब चाहिँ म यहाँबाट यहाँ त मिल्दैन रहेछ है जानलाई, यहीँ तलैबाटै जानुपर्ने रहेछ। यहाँ 1 2 3 4। राजले बनाउनु भएको चिया यो। यी यस्तो हिरोले चिया बनाउने। म को थाहा नि? को म? लजा छौ क्या हो? ल हेर न भिडियो। ल यहाँ काटकुट कार्यक्रम भइसक्यो। अहिले चाहिँ मैले यहाँ ओखलीमा यो पिन्दैछु। यो पिने भएपछि मैले यो खुर्सानी नि पिन्नुपर्ने हुन्छ। अनि त्यहाँ कल्पना दिदी, भेनाजु, कान्छाहरू सबैजना चाहिँ त्यहाँ गफ गरेर बसिरहनु भएको छ। अनि आज चाहिँ कान्छाले चाहिँ यहाँ बोका स्पोन्सर गर्नुभएको छ। हामी सबैजना यहाँ काममा एकदम बिजी छौँ।
म काट्छु बरु यो।
प्याज काट्ने काम,
यता आउनु, यता।
यस्तो काम भइरहेछ यहाँ। यस्तो काम भइरहेछ साथीहरू। गाउँमा आउँदा चाहिँ रमाइलो चाहिँ रमाइलो। यसलाई यसरी समातेर होला आज। यस रमाइलो भइरहेछ पर्वतमा। यहाँ खुर्सानीको काम, पोल्ने काम हुँदैछ, लसुन प्याजको काम। अनि यता फेरि यहाँ छुट्टै छ, काटकुट कार्यक्रम हुँदैछ यहाँनिर। थियो लङसुकमेल त्यो झोलामा बिहान। अँ प्याकेटको।
त्यो मिट मसला र एउटा मिट मसला ल्याएको छ, त्यो ल्याएको छ।
यो यस्ता सानसाना बाख्राहरू छ। काम धमाधम हुँदैछ। अहिले चाहिँ खाने ब्रेक।
यहीँ पोखरा नि किन्यो खाल्टो मसिनो, त्यहाँ पनि भएन भने अहिले गल्छा चोकीमा किन जहाँ बस्छौँ हामी त्यहीँ किन्यो।
सबैको बेचेर अरू ठाउँ पनि छ।
होइन, दुईवटा छ अहिले, के अरे उता एयरपोर्टमा छ एउटा, एउटा त्यो भयो।
हजुर के गर्ने आमा
अब पर्दैन, बल्ल भने जस्तो भयो, ढुक्क तरिकाले बस्यो।
अहिले? मोबाइल त मसँग छैन। ए अब जे जस्तो भयो नि।
कुरा गरेर सकिँदैन हेर्नु।
यता यता सबैजनालाई।
जाने हो कल्पना दिदी, ल बाई बाई। यहाँ दिदी भिनाजु आउनु भएको थियो, अब जानुहुन्छ अरे।
अति रमाइलो गरौँ।
अब यहाँ पकाउन सुरु हो। ए सुरु भइसक्यो रहेछ। यो के हो यो?
भित्र।
यसलाई भित्रास भन्छ?
गाउँघरको भाषामा। एकछिन नाच्ने रे बाबु।
ए गाउँघरको भित्रास। ल आज यहाँ पाक्दैछ।
मिल्दैन के खानु?
हो र।
बेके कहिले त नि आएको?
यहाँ चाहिँ काटकुट हुँदैछ।
कतिको बिदा? ए हो।
यो चाहिँ भाग लाउनु भएको? ए यसरी पो लाउने रहेछ है, ट्याकटुक ट्याकटुक गरेर।
खुट्टा टाढा खुट्टा राख्छु छु मैले।
ल यो हाम्रो काइला बा, काइला बा कस्तो हुँदैछ?
हजुर, एकदम राम्रो, दसैँ जस्तो एकदम खुसी, एकदम राम्रो छ।
रमाइलो हुँदैछ हो है? नाच्ने होइन आज तपाईँ? याद छ कि छैन अस्ति नै नाचेको?
नाचौँला नि अहिले, अब अर्को लगाएपछि,
के
अर्को लगाएपछि नाचौँला नि अहिले। अर्को लगाइन्छ।
अर्को लगाएपछि रे। अर्को भनेको यस्तो यस्तो।
ठर्रा पानी।
अಯ್यो काइला बाले नि हँसाउनुहुन्छ। के छ सर?
ठिक छ, हाम्रो दिदी भिनाजु आउनुभयो।
यहाँ हाम्रो लौरे भेना हुनुहुन्छ, उहाँ चाहिँ धेरै वर्षपछि हामी दिदी लगेको 15 वर्षपछि बल्ल भेट्नु हुनु पाएँ होइन। जाउँ जाउँ जाउँ, उहाँ हामी स्कुटी पुऱ्याउनु जाउँ न ल। जाउँ।
हुन्छ जाउँ।
छोरीलाई दिएन, त्यसलाई
जाउँ अब। के हाल्नु?
ल कति भयो कति
नपर्नु। एउटा अहिले उठाइ त
मैले उठाम
यहाँ।
रक्सी भयो नि।
ल यहाँ भाग लगाइदिँदैछ।
मैले यहीँ छ अचानक कसले खोज्छ राधा कृष्ण
ल उठाऊ।
पुग्यो।
ल अझै छ यहाँ राख्नु राख्नु यहाँ पनि छ कै
अहिले छ, अहिले यहाँ म यहाँ पनि छ।
यहाँ भएको चाहिँ अब ठुलो परिवारलाई थपिदिनु, यहाँ ठुलो परिवारलाई थपिदिनु। अब हाम्रो काइँला बा काइँला थप्नु पऱ्यो,
एउटा उठाइदिए त, एउटा हामीलाई उठाउ त।
उठाएर थप्नु, उता पल्लो खरे थप्नु, ऊ के सूर्य अङ्कललाई थपिदिनु।
सन्डे दाइलाई हालिदिनु त एउटा भाग।
सन्तले तैँले दुईवटा ल्यायो नि त
यसमा हाल्दैन, एउटामा हाल्दै त।
होइन पर्दैन, पर्दैन पर्दैन पर्दैन।
किन पर्दैन लैजा लैजा
हामीले खाँदैनौँ कि धेरै,
ल अङ्कल
किन नखाने
मैले खाँदै खाँदिनँ।
ए माइला
होइन, यी अङ्कल भइसक्यो।
काइँलाबाट
ए काइँला बाखा ल, काइँला बाखा ल।
यहीँ टुक्राउ किन भित्र लान्छौ र?
अहिले टुक्रा पनि अब अलिकति हालिदिनु पऱ्यो।
म त यहीँ टुक्राउने
होइन थपिदिनु पर्छ, थप्नुपर्छ नि ठुलो परिवार।
घर लगेर असाइनो कसले जोड्छ?
अहिले यो गोला उठाइदिनु त एउटा भाग।
अङ्कल ल कुन चाहिँ ल ल हाल्नु हाल्नु यहाँ म यसो हाल्नु।
ए रोड्ने टुक्रै होइन, टुक्राउँछु क्या मैले, टुक्राउँछु, टुक्राएर पठाइदिन्छु।
एउटा भाग
टुक्राउनु हुन्छ अरे कि नहालिदिनु रे के, टुक्राउनु हुन्छ अरे कि उहाँले कान्छो।
सूर्यको हालिदिनु,
सुट्दैले
सूर्य अब यी एउटा
नभए फेरि हालौँला कि हामीले।
यहाँ पाक्न लगाइसक्यो। भुटन भुटन भन्छ होइन यसलाई?
घर भइसक्यो खै हो हाम्रो घरको।
ऊ त्यहाँ हो
फर्का उठाउँदैछ।
ल ल राख माइला ल।
पछाडि किन जोड्छ यहीँ काट्दैन।
होइन होइन उतै गरौँ ल।
कालो बा, ऊ यहाँ चाख्नु रे के, पाक्यो कि पाकेन?
अलमल भयो कि यहाँ कि यतै राख, यहीँ राख।
अलमल भएको हिसाब यता राख्नु न,
ल
कालो बा मिठो भएर छ।
अब बढी भएको यहाँ ठुल्ठुलो परिवारलाई थपिदिनु।
अब के खाने हो त?
किन अलमल हुन्छ?
होइन सुन त, एउटा त सन्तुवाला खोइ
हुन्न,
सन्तेबा ल, सन्तेबा
एउटा भाग उसलाई त्यो सोधेको
सूर्य अङ्कल अनि
नपरेको भाग।
ए अँ कृष्ण कृष्ण अङ्कल सन्तेबा
अहिले त्यहाँ म उयो हिसाब गर्छु त, त्यहाँबाट फेरि
सन्ते। होइन होइन यहाँ हाल्नु न, त्यो थप्नुपर्छ अहिले पछि। ल हो यो ठुलो परिवारमा थपिदिनु ल। अलिअलि कति ल त्यहाँ भएको छ थपिदिनु ल।
सबैलाई पुग्न चाहिँ पऱ्यो कि फेरि है, पुग्छ नि है।
कति बढी भएको अङ्कल यो टुक्रो बढी भएको होइन
त्यो पनि एक भाग हो।
यो भाग हो अहिले
कसलाई
त्यो कसलाई हो त्यहाँ गर्नु न, अहिले खानै बसिन्छ नि। ल यो चुडे दाइ बुझिस्, ल ल ल यो किसान दाइ, यो बमे दाइ, यो मास्तिर सेती बुढी, चुडे त्यता भयो होइन।
यो ल
यता यता
ल ल यो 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 हाम्रो घरको
त्यो बोइकोमा मान्छे
यो राधा कृष्ण बुझिस्,
आधा किलोको त लैजाऊ त, यहाँ आधा किलोभन्दा बढी पुग्दैन।
उता दिनु कि उता
यहाँ मासु पुऱ्याउन जाँदै हुनुहुन्छ यी हातमा, देख्नुभयो होला नि।
ल त्यो हामीले यहाँ म त्यो कृष्ण।
राधा कृष्ण उता राख्नुहुन्छ, ए राधा कृष्ण ल
हेर न मेरो बुढोलाई
भयो।
यहाँ खाँदै हुनुहुन्छ भुटन। भुटन खाने कार्यक्रम सुरु। ल जे होस्, आज एकदम रमाइलो भयो। आजको दिनलाई चाहिँ म यहाँ एन्ड गर्न चाहन्छु everyone. So hope you'll gonna love this vlog. So this much for today. Bye everyone and see you in next video. Bye bye.